ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। समादरणीय भगवत प्रेमी भक्तजनहरू, सदाको झैँ आज पनि उनी श्री स्वस्थानी माताको व्रतकथा लिएर म पण्डित योगराज बराल उपस्थित भइसकेको छु। श्रवण गरी पुण्य लाभ लिनुहुन। सबैभन्दा पहिला उनै श्री स्वस्थानी माताको मङ्गलाचरण गरौँ, पुष्पाञ्जली लिउँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसदमुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादद्वाक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासां ततो जयमुदीरयेत्। नमस्तेस्तु जगन्मातः स्वस्थानी सर्वमङ्गले तव प्रसादात् देवेशिः कथा पूर्ण भवेन् मम। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादि ध्रुवजानि तानि पुष्पाञ्जलिर्मे सुखाय नित्यं मन्त्रपुष्पाञ्जलि समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। समादरणीय भगवत प्रेमी भक्तजनहरू, उनै श्री स्वस्थानी माताको आज पञ्चदशोध्याय अर्थात् 15औं अध्यायमा हामी प्रवेश गर्दैछौँ। ल सुरु गरौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त एक दिन पार्वतीले बुकुवा घस्दा निस्केका मैलले मूर्ति बनाई आफ्नो मातृत्व शक्तिद्वारा प्राणभरि द्वारमा राखिदिई छाडिन्। महादेव बाहिरबाट आएर भित्र जान लाग्दा त्यस मूर्तिले जान दिएन र क्रोधको आवेशमा आएका महादेवले त्यसको शिर छेदन गरी भित्र गए। तब पार्वतीले महादेवसित द्वारमा को बसेको थियो भनी बिन्ती गरिन्। महादेव भन्नुहुन्छ, त्यसको शिर त मैले छेदन गरिदिएँ। पार्वतीले त्यो त मेरो पुत्र हो, किन शिर छेदन गर्नुभयो भनी कति करुणा गरी पुत्र भावले शोक गर्न लागिन्। हे प्रभु परमात्मा, त्यो देखि महादेवले हे पार्वती, मैले चाल पाइन र त्यसो गरेँ, ए शोक नगर, म ब्युँझाइदिनेछु भनी आफ्ना गणहरूलाई बोलाए। हे गणनायक हो, चारै दिशातिर गई जे फेला पार्छौ त्यसको शिर उसको इच्छाले हे काटेर ल्याऊ भनी हराएर चन्द्रबाण सुम्पी पठाए। हे प्रभु परमात्मा, गणहरूले हवस् भने चार दिशामा हेर्दा जाँदा धेरै बेरपछि मत्ता हात्ती फेला पारेर श्री महादेवका आज्ञाले गणहरूले चन्द्रबाण प्रहार गरे। चन्द्रबाण गयो र हात्तीको घोक्रोमा लागि शिरछेदन भयो। हे प्रभु परमात्मा, त्यो हात्ती सेतो वर्ण पर्वत जस्तो अनि उच्च थियो र यस्तो हात्तीको शिर लगी महादेवका सामुन्ने राखिदिएर हामीले यही पायौँ भनी बिन्ती गर्न लागे। हे प्रभु परमात्मा, तब महादेवले हात्तीको टाउको धड्कनमा जोडिदिनुभयो र त्यो मूर्ति गणेश नाउँ भएर पार्वतीको पुत्र रहन गयो। हे प्रभु परमात्मा, त्यहाँ उपरान्त महादेव पार्वतीसित भुली भित्रै मात्र रहन लागे र इन्द्रले अग्निलाई डाके, हे अग्नि, महादेव त पार्वतीसित दैनिक व्यवहारमा मात्र भुल्न थाल्नुभयो, जसका कारण बाहिरी लौकिक दुनियाँको सञ्चालनमा केही कठिनाई पर्न लाग्यो। हे प्रभु परमात्मा, बिना महादेवले यो ब्रह्माण्ड संसार कसो गरिरहला? यस अर्थले तिमी गई महादेवलाई बाहिर ल्याउने काम गर। यति इन्द्रले भनेको सुनि अग्निले हवस् भनी कैलाश पर्वतमा पुगी भित्र जान लाग्दा द्वारपालले जान दिएनन् र वायु स्वरूप भई सानो प्वालबाट भित्र पसी भिक्षुक रूप भई श्री महादेव पार्वती एकान्त भएको ठाउँमा गए। यस्ता तरहसँग आएका अग्निलाई महादेवले देखेर क्रुद्ध भई भस्म गर्न लाग्दा जगन्माता पार्वतीलाई करुणा लागि, हे स्वामी, भिक्षा माग्न आएका भिक्षुकलाई नाश गर्नु हुँदैन, नजानिकन आयो केही दिउँ र जाओस् भनिन्। तब महादेवले हातमा आफ्नो बेरिए ला भनी दिए। अग्निले त्यो बेरिए पाए मुखमा हाली निली बाहिर ल्याए। महादेवको वीर्य निल्नाले अग्निलाई गर्व रह्यो र अग्नि डराई यो अनर्थ भयो भनी गङ्गाका तीरमा गई कुश वनमा निकालेर छाडिदियो। त्यो वीर्य आगो बल्ला झैँ बलिरहेको थियो। सप्तऋषिका सातवटी पत्नीहरू गङ्गा स्नान गर्न फर्कँदा त्यो देखेर कसले आगो बालिरहेछ, ताप्न जाउँ भनी एउटीले भनिन् र अर्काले बलेको आगो ताप्नु ठिक छैन भनी गइनन्। छवटीले आगो तापी घर गए। ती आगो तापी जाने छवटी ऋषि पत्नीलाई गर्व रह्यो र ऋषिहरूले चाल पाए र तिमीहरूलाई कसको कसो गरी गर्व रह्यो भनी सोधपुछ गरे। ऋषि पत्नीहरूले केही उत्तर दिन सकेनन्। तब ऋषिहरू क्रुद्ध भई उनीहरूलाई श्राप दिन लागे। हे प्रभु परमात्मा, ऋषि पत्नीहरू गङ्गामा गए। त्यो वीर्य उकेली आकाशमा गई षट्कृतिका तारा भइरहँदा भए। त्यस वीर्यदेखि षड्मुख कुमार उत्पत्ति भएर गङ्गाका पुत्र भई श्री महादेवका साथ रहे। त्यहाँ पछि एक दिन गणेश र कुमारका बीचमा आफू आफूमा म ठुलो म ठुलो भन्ने भावना जागृत भएर को महसुस गरी महादेवले गणेश र कुमारलाई डाकी, हे गणेश, हे कुमार, तिमी दुवै भाइ गए सुमेरु पर्वतलाई परिक्रमा गरिआओ, जो अघि होला त्यसलाई वरदान दिउँला। यति श्री महादेवको आज्ञा सुनि कुमारले आज्ञा गर्नुहुन्छ हुन्छ त भनी तत्कालै उडी मयूरमा सवार भई सुमेरु परिक्रमा गर्न भनी गए। कुमार गएको देखि गणेशले अब कसो गर्ने के गर्ने भनेर चिन्ता गर्न लागे, आकुल व्याकुल हुन लागे। हे प्रभु परमात्मा, आफ्नो वाहन मुसो भएको ठाउँमा गए। चिन्ताले आकुल भएका गणेशलाई मुसोले देख्यो र सोध्न लाग्यो, हे विनायक, आज किन यस्तो अँध्यारो मुख गरी आउनुभयो भन्दा गणेशले सुमेरु परिक्रमा गरी आउनु भनी पिताजीले आज्ञा गरेको कुरा र कुमार मयूरमा सवार भई सुमेरु परिक्रमा गर्न गएको वृत्तान्त सबै कहे। अब म कसो गरौँ? त यस्तो लुम्रे, म यस्तो पेट ठुलो सुँड भारी भएको भुँडे, त मलाई सवार गराई फुर्तीसित लैजान सक्दैनस्, अब कसो गर्ने हो भन्ने गणेशका वचन सुनि मुसो भन्दछ, हे गणेश, तपाईँलाई म जुक्ति सिकाउँदैछु, सुन्नु। अब श्री महादेव पार्वती गङ्गा तीनजना बसेका ठाउँमा गई अञ्जली बाँधी, हे पिता, हे माता, मेरा सुमेरु पनि तपाईँ, असुमेरु पनि तपाईँ, सम्पूर्ण देवता पनि तपाईँ भनी तीन फेरा परिक्रमा गरी दण्डवत गर्नुहोस्। सुमेरु भनेका तिनै हुन्, तपाईँलाई वरदान होला भनी मुसोले भनेको सुनि गणेशले ठिक कुरा भनिस् भनी महादेव पार्वती गङ्गा तीनजना बसेका ठाउँमा गई अञ्जली बाँधी, हे पिता, हे माता, मेरा सुमेरु पनि तपाईँ, असुमेरु पनि तपाईँ, अरू सम्पूर्ण देवता पनि तपाईँ भनी तीन फेरा परिक्रमा गरी दण्डवत प्रणाम गरे। तब महादेव खुसी भए, हे बुद्धिमत्त गणेश, तिमी धन्य रहेछौ, वरदान ल्याऊ भनी स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले केही काम गरे पनि पहिले तिम्रो पूजा गरून्, तिम्रो पूजा नगरी गरेको कार्य असिद्ध होस् भनी वरदान दिनुभयो। यता सुमेरु परिक्रमा गर्न गएका कुमार भने धेरै दिन बित्दा पनि आइपुगेनन् र गङ्गाले महादेवसँग भनिन्, हे ईश्वर, हजुरले गणेशलाई वरदान दिनुभयो, तर मेरो पुत्र कुमार किन आइपुगेन? यति गङ्गाले भनेको वचन सुनि महादेवले आज्ञा गर्नुहुन्छ, हे गङ्गे, हे श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तब तिम्रो पुत्र कुमार आइपुग्ला। यति महादेवको आज्ञा सुनि गङ्गाले हवस् भनी विधि सोधी पौष शुक्ल पूर्णिमादेखि हात गोडाको नङ काटी स्नान गरी शुचि भई एक भक्त एक चित्त गरी मेरो पुत्र कुमार चाँडै आओस् भनी नित्य मध्याह्न कालमा महादेवको पूजा गर्न लागिन्। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाका दिन 7800 रोटी, 7800 अक्षता, 7800 बेली पुष्प, 7800 जनै, 7800 पान, 7800 कुडका सुपारी, 7800 जात जातका फलफुल, धूप दीप नैवेद्य सम्पूर्ण उपचार तयार गरी आरती सहित ओमकार लेखी श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न लागिन्। सम्पूर्ण पूजा गरिसके अर्घ दिई स्तुति गरी प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले कुमार पनि टुप्लुक्क आइपुग्नुभयो। तब गङ्गाले धन्य श्री स्वस्थानी परमेश्वरी भनी आफ्ना पुत्रलाई प्रसाद र आशिष दिइन्। हे प्रभु परमात्मा, कुमारले महादेवका छेउ गई साष्टाङ्ग दण्डवत गरी प्रणाम गरे।
हे पिता, मलाई पनि वरदान दिनुहोस् भने। यति कुमारले भनेको सुनि महादेवले भने, हे कुमार, स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले केही कार्य गर्दा तिम्रो पूजा गरे सिद्ध होस्, तिम्रो पूजा नगरे सिद्धि नहोस् भनी वरदान दिए। यति कुमारले आज्ञा गरेको सुनि अगस्त्य मुनि बिन्ती गर्दछन्, हे स्कन्द कुमार, तारकासुर दैत्यले कसको तपस्या गरेर वरदान पाए इन्द्रको अमरावती समेत लियो, फेरि कुन तरहसँग कसले मारिदियो र इन्द्रले फेरि रजाई गरे, यो सबै वृत्तान्त आज्ञा गर्नुहोस् भनी यति अगस्त्य मुनिका वचन सुनि कुमार आज्ञा गर्नुहुन्छ, हे कश्यप ऋषिको छोरा तारकासुर दैत्य दुग्ध प्रवास नामक तीर्थमा स्नान गर्न जाँदा पेची मुनिले हे तपस्या गरिरहेको देखि तपस्या गर्नको अति मनसुब्बा हुँदा तारकासुरले पेची हे मुनिसित सोध्यो र भने, हे मुनीश्वर, तपाईँले तपस्या गरेको देखि मलाई पनि तपस्या गर्न साह्रै इच्छा भयो, कसो गरी तपस्या गर्ने हो, के गर्ने हो हे प्रभु परमात्मा हे भनी भन्न लागे। हे तारकासुर, त तपस्या गर्ने भए त्यो दुग्धा नामक तीर्थमा सिरानमा हिमालय पर्वत छ, त्यहाँ गई ब्रह्माको तपस्या गरे भनी उपदेश दिए। यति पेची मुनिको वचन सुनि तारकासुर दैत्य त्यहीबाट तपस्या गर्न हिमालय पर्वतमा गई महाकष्ट गरी 1000 वर्षसम्म ब्रह्माको तपस्या गर्यो र ब्रह्मा प्रसन्न भई, हे तारकासुर, तेरा तपस्यादेखि म सन्तोष भई वरदान माग भनी आज्ञा भयो। र तब तारकासुरले ब्रह्मालाई साष्टाङ्ग प्रणाम गरी, हे ईश्वर, तपाईँले सृष्टि गर्नुभएका 5 वर्ष नागेका प्राणी कसैले मलाई मार्न नसकुन्, जसले मेरो शिर भुइँमा गिराउला त्यसको पनि शिर फुटी मरोस्, फेरि सम्पूर्ण देवतालाई जित्न सकौँ भनी माग्यो। ब्रह्माले तथास्तु भनी वरदान दिई ब्रह्मास्त्र समेत दिएर ब्रह्मा अन्तर्ध्यान हुनुभयो। तारकासुर दैत्य बलवान भई सबका तृण बराबर मानी सकल दैत्यलाई तप साथमा लिई युद्ध गर्न अमरावती गयो। तारकासुरले कोटी कोटी दैत्य साथमा लिई युद्ध गर्न गएको देखेका देवताहरू राजा इन्द्रले देखि 33 कोटी देवता जम्मा गरी आफ्ना शस्त्र अस्त्रले युद्ध गर्न लागे। देवताको र दैत्यको घोर युद्ध भयो। हे प्रभु परमात्मा, युद्ध हुँदा देवताले तारकासुरका सेना कोटी कोटी नाश गरेको देखि तारकासुरले शुक्राचार्यसँग बिन्ती गरे, हे गुरु, देवताले हाम्रा सेना दैत्य कोटी कोटी नाश गरिदिए, तपाईँले उद्धार गर्नु पर्यो भनी बिन्ती गर्दा शुक्राचार्य आए, सञ्जीवनी विद्या पढे जल सेचन गरिदिए। तब मरेका सकल दैत्य बाँचे, फेरि युद्ध गर्न अघि सरे। यस्ता तरहसँग आफूले मारेका दैत्य फेरि शुक्राचार्यले बचाइदिएको इन्द्रले देखि क्रुद्ध भए ऐरावत हात्तीमा चढी वज्रले हानी अनेक तरहसँग युद्ध गर्दा गर्दा 10,000 वर्षसम्म महाघोर युद्ध भयो। दुवैतर्फका कोटी कोटी सेना नाश भए। दैत्यहरू मर्ने बित्तिकै तुरुन्त शुक्राचार्यले बचाइदिने। देवताहरू भने मरेको मरे हुने हुँदा देवराज इन्द्र समेत सकसमा पर्न गए। हार मानी त्यहाँदेखि भागी आफ्ना गुरु बृहस्पतिका समीप गई सब वृत्तान्त कहे। यस्ता किसिमका इन्द्रका वचन सुनि बृहस्पतिले, हे महाराज, यो सङ्ग्राममा तिम्रो जित हुन सक्दैन, किनभने तारकासुर दैत्यले 10,000 वर्षसम्म बडा कष्टले तपस्या गर्दा ब्रह्मा प्रसन्न भई मैले सृष्टि गरेकाले मार्न सक्ने छैनन् भनी वरदान दिएका छन्। तसर्थ तिमीहरू महादेवका शरणमा जाओ भनी भन्दा त्यहाँदेखि देवताहरू अवश्य पनि मृगस्थलीमा गई लुकिरहेका थिए। देवताहरू भागेपछि दैत्यराज तारकासुरले स्वर्ग मर्त्य पाताल तिनै लोकको रजाई गरी परम आनन्दले रहन लाग्यो। हे प्रभु परमात्मा, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त तारकासुरले दुःख दिई राखेका देवता राजा इन्द्र धेरै समयसम्म त्यहीँ लुकिरहे। तब इन्द्रले 33 कोटी देवतालाई डाकी, हे देवता हो, पापिष्ट तारकासुर दैत्यले अमरावती लिए हामीलाई दुःख दिएको धेरै काल भयो। अब त्यसको संहार गरी अमरावती ल्याउँ। श्री महादेवलाई गणेश र कुमार दुई पुत्र भएका छन्। तिनले हाम्रो शत्रु भएका तारकासुरको नाश गरिदिएलान्। महादेवसँग गई बिन्ती गरौँ भनी 33 कोटी देवता समेत भई महादेव छेउ गएर भन्न लागे, हे जगदीश्वर, हे देवादिदेव महादेव, पापिष्ट तारकासुर दैत्यले अमरावती लिई हामीलाई दुःख कष्ट दियो, धेरै काल भयो, अब त्यसको संहार गरी देवताहरूको उद्धार गरी बक्स्योस् भनी बिन्ती गर्न लागे। यति इन्द्रादि देवताका वचन सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो, तारकासुर दैत्यलाई मैले मार्नु हुँदैन, मेरो पुत्र कुमारले मारिदिनेछ। सम्पूर्ण देवता यक्ष गन्धर्व कुमारलाई सेनापति तुल्याई युद्ध गर्न जाऊ, म पनि आउला। यति महादेवको आज्ञा सुनि इन्द्रले हवस् भनी 33 कोटी देवता यक्ष गन्धर्व भूत प्रेत प्रमथगण समेत भए कुमारलाई तारकासुर दैत्यका युद्ध गर्न जान पिनाक धनु दिई प्रस्थान गराए, तर गणेशलाई भन्न बिर्से। तब गणेशले आफ्ना बाण मुसोसँगै गई भने, हे मुसो, मलाई वरदान दिएको आजै अन्यथा गरे। यति गणेशले आज्ञा गरेको सुनि, हे गणनाथ, अन्यथा गरेको होइन, तपाईँलाई भन्न बिर्से, म गई सम्झाइ आउनेछु भनी गई प्रस्थान सारी राखेको पिनाक धनुको ताँदो काटिआयो। त्यो देखि इन्द्रादि देवताले विघ्न भयो, यो प्रस्थान भएन भन्न लागे। तब महादेवले विघ्न भएको होइन, गणेशलाई भन्न बिर्स्यौ, गणेशलाई पनि लैजाऊ भनी आज्ञा गरेपछि श्री गणेश समेत गई युद्ध गर्न अमरावतीमा गए। देवताको र दैत्यको परस्पर युद्ध भयो। तारकासुर दैत्यले कुमारको रथ घचेटी एक योजन पछि हटाइदियो। त्यो देखि कुमार क्रुद्ध भए तारकासुर दैत्यको रथ घचेडी 4 योजन पछि हटाइदिए। तब तारकासुर क्रुद्ध भई खड्गले हान्यो। कुमारले आफूमाथि खड्ग आएको देखि धनु कानसम्म खिचे तारकासुरको घिक्रो ताकी चन्द्रबाण प्रहार गरे। तर तब तारकासुरको वध यस्तो समयमा हुन पुग्यो कि दिनभरि युद्ध हुँदा हुँदा दिनको सूर्य अस्ताई रातका तारा नौदा आउँदै तारकासुर दैत्यको शिर काटिदिए। त्यो देखि महादेव चाँडै गई तारकासुरको शिर भुइँमा पर्न नपाई बिचैमा समातिदिए। गिणभूमिमा पर्यो। तारकासुर मरेको देखि दैत्यगणले 10 दिशामा भागी आफ्ना प्राणको रक्षा गरे। त्यहाँ उपरान्त श्री महादेव साँडेमा चढी इन्द्रादि देवता यक्ष गन्धर्व किन्नर भूत प्रेत पिशाच प्रमथ गणसहित भई सम्पूर्ण देवताहरूले धन्य धन्य कुमार भनी गुण कीर्तन गरिएका कुमारलाई अघि लगाई कैलाश पर्वत जानुभयो। त्यहाँ उपरान्त इन्द्र बिन्ती गर्दछन्, हे जगदीश्वर, तपाईँका कृपाले शत्रु संहार गरी अमरावती हातमा लियौँ। अब आज्ञा भए अमरावती जाँदा हौँ। यति इन्द्रका वचन सुनि महादेवले तिम्रो राज्य अकण्टक अटल होस् भनी बिदा दिए र इन्द्रदेव महादेवलाई साष्टाङ्ग प्रणाम गरे। 33 कोटी देवता समेत भई अमरावतीमा गई आनन्दले राज्य गरिरहे। हे अगस्त्य मुनि, तारकासुर दैत्यलाई मारेको यो 15औं अध्याय जसले सुन्ला सुनाउला वा पाठ गर्ला त्यसले हरिएको वस्तु प्राप्त गर्नेछ भन्ने चोरिन लागेका क्रियाकलापहरूबाट बचाउन पनि सहयोग मिल्नेछ भन्ने सम्मको कथा। हरिहरि। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे कुमार श्री स्वस्थानी परमेश्वरी इन्द्रराज्य लाभो नाम पञ्चदशोऽध्याय। हरि हरि। अब उनी श्री स्वस्थानी माताको मङ्गलाचरण गरौँ। ॐ उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधितः नवनलिन दल निवेक्षणः कृष्णकाले वर्षतु प्रजन्यं पृथिवी सस्यशालिनी देशोऽयं क्षोभराहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र चितोद्धार कथा प्रसङ्ग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रास्मिता या वीणा परदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नारायणायेति समर्पये। ततः श्री स्वस्थानी परमेश्वर्यै नमः। श्री स्वस्थानी देव्यै नमो नमः। समादरणीय भगवत प्रेमी भक्तजनहरू, आजलाई यो 15औं अध्याय यहीँ समापन गर्दै पुनः भोलि उक्त समयमा श्री स्वस्थानी व्रत कथाको 16औं अध्याय लिएर उपस्थित हुने बातसहित बिदा हुन्छु। राधे राधे।